नमस्कार, कार्यक्रम संसद फोकसमा यहाँलाई स्वागत छ। संघीय संसदको अधिवेशन आह्वान भएको एक महिनापछि प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्य भएको छ। सभामुख चयन प्रक्रियामा सत्तारूढ दलबीच सहमति जुटेसँगै गतिरोध अन्त्य भएको हो र साथै सभामुख चयन प्रक्रिया समेत अघि बढेको छ। र यसका साथसाथै राष्ट्रिय सभामा सरकारले दर्ता गरेको नेपाल विशेष सेवा गठन विधेयकका विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। संघीय संसदको बैठक आह्वान भएको एक महिनापछि प्रतिनिधि सभाले सभामुख पाउँदैछ। नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य अग्निप्रसाद सापकोटाले सभामुख पदका लागि उम्मेदवारी दर्ता गर्नु भइसकेको छ। पूर्व उपसभामुख शिवमाया तुम्बाहाम्फेको राजीनामादेखि नयाँ सभामुख चयन प्रक्रियासम्म के कस्तो रह्यो त, आउनुहोस् यो रिपोर्ट। संघीय संसदको अधिवेशन सुरु भएको एक महिनापछि सभामुख चयन प्रक्रियाले गति लिएको छ। जसअनुसार यही माघ 12 गते प्रतिनिधि सभाका सभामुख चयनका लागि निर्वाचन हुने भएको छ। गत सोमबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा सभामुखको भूमिकामा रहनुभएका ज्येष्ठ सदस्य महन्त ठाकुरले माघ 12 गतेका लागि सभामुखको निर्वाचन मिति तोक्नु भएको हो। लगत्तै संसद सचिवालयले सभामुख निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको थियो।
सर्वप्रथम प्रतिनिधि सभाका मान्य उपसभामुखले आफ्नो पदबाट दिनुभएको राजीनामा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 2 बमोजिम सभा समक्ष पढेर सुनाउँछु। नेपालको संविधानको धारा 91 को उपधारा 6 को खण्ड ख तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 1 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदबाट मैले आजैको मितिदेखि लागू हुने गरी राजीनामा दिएको बेहोरा अनुरोध गर्दछु। डाक्टर शिवमाया तुम्बाहाम्फे, उपसभामुख, प्रतिनिधि सभा, मिति 2076-10-06। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 बमोजिम प्रतिनिधि सभाको सभामुख पदको निर्वाचनको लागि यही 2076 साल माघ 12 गते महासचिव 12 गते आइतबारको दिन तोकेको छु।
संसद सचिवालयले तय गरेको निर्वाचन कार्यतालिका अनुसार गत मंगलबार सभामुखको उम्मेदवारी दर्ता भइसकेको छ, जसमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य अग्नि सापकोटाले उम्मेदवारी दिनुभएको छ। सापकोटाको उम्मेदवारीमा समर्थकमा नेपाल कम्युनिस्ट पार्टीका उपनेता सुभाष चन्द्र नेम्वाङ र समर्थकमा सचेतक देव गुरुङ, उन्सरी घर्ती मगर र राजपाका सांसद लक्ष्मण लाल कर्ण रहनु भएको छ।
यो सार्वभौम सत्ता सम्पन्न जननिर्वाचित सर्वोच्च संस्थाको ओज गरिमा र यसको मूल्य मान्यतालाई अझ उच्च पार्न म भगीरथ प्रयत्न गर्नेछु। अब बाँकी कुरा घोषणा भएपछि।
सभामुख पदमा अन्य दलबाट उम्मेदवारी नपरेपछि सापकोटा सभामुख पदमा निर्विरोध निर्वाचित हुनुहुनेछ। तर निर्वाचित भएको घोषणा भने अब बस्ने प्रतिनिधि सभा बैठकबाट हुनेछ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टीको संसदमा स्पष्ट बहुमत छ। संसदमा बहुमतको आधारमा सभामुख नेकपाकै हुने अवस्था छ। हाल नेकपासँग 174 सांसद छन्। त्यसो त सभामुख संसदको साझा हुने भएको भन्दै नेपाली काङ्ग्रेसले सभामुख पदमा उम्मेदवारी नदिएको सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। तत्कालीन सभामुख कृष्णबहादुर महराले गत असोज 15 गते राजीनामा दिनुभएसँगै त्यसयता सभामुख पद रिक्त रहँदै आएको थियो। सभामुख निर्वाचन प्रक्रिया सुरु हुनअघि निवर्तमान उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले राजीनामा दिनुभएको थियो। लगत्तै संसद सचिवालयमा राजीनामा पत्र दर्ता गराउनु भएको थियो।
एउटा अप्रत्याशित र अस्वाभाविक परिस्थितिका कारण विगत केही समयदेखि प्रतिनिधि सभाको सभामुख पद रिक्त रहँदै आएको बेहोरा यहाँहरूलाई अवगत नै छ। सार्वभौम संसदको महत्त्वपूर्ण अङ्ग प्रतिनिधि सभा लामो समयसम्म सभामुखविहीन हुँदा उत्पन्न भएको जटिलता र यसले सिर्जना गरेका समस्याका बारेमा पनि हामी सबै जानकार नै छौँ। यस्तो स्थिति अब कायम रहन हुँदैन। यसले छिट्टै उपयुक्त निकास पाउनुपर्छ भन्ने माननीय सदस्यहरूको भावनालाई प्रतिनिधित्व गर्दै मैले पटक पटक सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गराउँदै आएको यथार्थसँग माननीय सदस्यहरू परिचित नै हुनुहुन्छ। अन्यलपूर्ण अवस्थामा उपसभामुख पद रिक्त गरेर यस गरिमामय सदनलाई नेतृत्वविहीन राख्नु उचित नहुने मान्यताका आधारमा सभामुख चयनको ठोस आधार सिर्जना भएपछि आफूले मार्ग प्रशस्त गर्ने भनेर मैले सार्वजनिक रूपमा राखेको मान्यता सम्मानित सदन समक्ष अभिलेखित गराउन चाहन्छु। समावेशी लोकतन्त्र हाम्रो संवैधानिक व्यवस्थाको महत्त्वपूर्ण विशेषताका रूपमा रहेको छ। संविधानको यो मर्म अक्षर या वचनबाट होइन, हाम्रा अभ्यास र आचरणबाट मात्रै कार्यान्वयन हुन सक्छ भन्ने मलाई लाग्छ। राज्यका उच्च ओहदाहरूमा समाजका सबै अङ्गहरूको प्रतिबिम्ब झल्किन सके मात्रै वास्तविक अर्थमा लोकतन्त्र सुदृढ हुन सक्छ भन्ने यथार्थसँग संविधान निर्माणमा अगुवाई गर्नुहुने राजनैतिक दल र नेतृत्ववर्ग सहमत हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। यसै विश्वासमाथि आधारित रहेर मैले आफ्ना धारणाहरू सम्बन्धित निकायहरूमा प्रस्तुत गरेको हुँ। मेरा यी धारणाहरू कुनै अस्वाभाविक महत्वाकांक्षा या अनुचित आग्रहबाट प्रेरित थिएनन् भन्ने कुरा म दृढ छु। यस सम्बन्धी विभिन्न प्रतिक्रियाहरू मैले नजिकबाट निहालेकी छु। समयले यस बारेमा वस्तुनिष्ठ मूल्याङ्कन गर्ने नै छ भन्ने मेरो विश्वास छ। लोकतन्त्र र खुल्ला समाजमा हामीले गर्ने हरेक निर्णयहरू जनताको सूक्ष्म निगरानीमा रहेका हुन्छन्। तिनको औचित्य परीक्षा पनि समयको कसीमा घोटिएर भए झैँ हुन्छ। निर्णय र सार्वजनिक जवाबदेहिताको बीचमा उचित सामञ्जस्यता हुनुपर्ने कुरा सबै सम्बन्धित पक्षले ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। दलबाट सिफारिस या निर्वाचित भएर प्राप्त हुने जिम्मेवारी भए तापनि संवैधानिक ओहदामा बसुन्जेल सम्बन्धित व्यक्ति दलको सम्बन्धबाट अलग रहेको हुन्छ। उक्त ओहदामा रहँदा ऊ दलको निर्देशनमा होइन, संविधान र कानुन प्रबन्ध अनुसार निर्देशित भएर क्रियाशील हुन्छ। मैले पनि यसै अनुसार नै इमान्दारीको साथ कर्तव्य पूरा गर्ने प्रयास गरेकी छु। तर कसैले पनि आफ्ना जराहरू बिर्सनुहुन्न, धरातल भुल्न हुन्न र स्वतन्त्रतालाई निरपेक्ष रूपमा बुझ्नु हुँदैन भन्ने कुरामा पनि म सचेत छु। विभिन्न पक्षहरूका बीचमा यस अन्यललाई निकास दिन चलिरहेको छलफललाई मैले सूक्ष्म अध्ययन गरिरहेको छु। प्रतिनिधि सभामा बहुमत प्राप्त दलले आफ्नो तर्फबाट नेतृत्वको दावा गरेको अवस्था हाम्रो प्रचलित संवैधानिक र कानुनी अवस्थाका आधारमा त्यसलाई कार्यान्वयनको लागि मैले सहजीकरण गर्नु आवश्यक भएको छ। यसै अनुसार मैले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। उपसभामुखको रूपमा विगत झन्डै 2 वर्षसम्म माननीय सदस्यहरूसँग बिताउन पाएको अवधि मेरो जीवनमा अविस्मरणीय र सुखद अवधिका रूपमा स्मृतिमा रहनेछ। एउटा महिला, त्यसमाथि पनि एकल अवस्थामा रहेको र जनजाति पृष्ठभूमिबाट आएको म जस्तो व्यक्तिले जनताको सार्वभौम अधिकार अभ्यास गर्ने यस सर्वोच्च र गरिमामय अङ्गको नेतृत्व गर्न पाएको अवसरलाई अत्यन्तै महत्त्वपूर्ण अवसर ठानेकी छु। यसको श्रेय हाम्रो लोकतान्त्रिक प्रणाली र राजनैतिक दलहरूलाई जान्छ। समावेशी लोकतन्त्रका माध्यमबाट न्यायपूर्ण र समृद्ध समाज निर्माण गर्ने अभियानमा म भिन्न रूपमा अविचलित र विश्रान्त रूपमा क्रियाशील भइरहनेछु। मलाई कर्तव्य निर्वाहको सिलसिलामा प्राप्त सहयोगका लागि माननीय सदस्यहरू र संसद सचिवालयका कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु।
सभामुखको उम्मेद्वार पहिले कि उपसभामुखको राजीनामा पहिले भन्ने विवादले प्रतिनिधि सभाको बैठक प्रभावित हुँदै आएको थियो। संविधानको धारा 91 को उपधारा 2 मा सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने र फरक दलको प्रतिनिधि हुनुपर्ने व्यवस्था छ। हाल संसदमा 4 राजनैतिक दलको मात्र प्रतिनिधित्व छ। सभामुखमा नेकपाले उम्मेदवारी दिएसँगै उसले उपसभामुख पद गुमाउन पुगेको छ। प्रतिनिधि सभा निर्वाचनका बेला तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र छुट्टा छुट्टै दलको आधारमा सभामुख पूर्व माओवादी र उपसभामुख पूर्व एमाले लिएका थिए। सभामुखको निर्वाचन प्रक्रिया अघि बढे पनि उपसभामुखको निर्वाचनको मिति भने तय भएको छैन। सरकारले नेपाल विशेष सेवा गठन विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ र त्यो विधेयक अहिले विषयगत समितिमा छलफलकै चरणमा छ। तर पछिल्लो समय यो विधेयकमा समावेश गरिएका विषयहरूलाई लिएर सत्ता पक्ष र प्रतिपक्षबीच विवाद जस्तै देखिएको छ। यो विधेयकमा त्यस्ता विषयहरू के छन् जसले गर्दा विवादित बन्न पुगेका छन्? आउनुहोस् यो सम्बन्धी एक अर्को रिपोर्ट।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत मङ्सिर 25 गते राष्ट्रिय सभामा नेपाल विशेष सेवाको गठन विधेयक दर्ता गरेको थियो। नेपालको अनुसन्धान अर्थात् गुप्तचर विभागलाई बलियो र प्रभावकारी बनाउनुका साथै स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय सुरक्षामा सघाउ पुर्याउने उद्देश्यले सो विधेयक ल्याएको थियो।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपाल विशेष सेवा विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु।
तर विधेयक दर्ता भएसँगै विवादमा परेको छ। विशेष गरी विधेयकको परिच्छेद 3 मा रहेको अनुसन्धान, इन्टेलिजेन्स र प्रतिगुप्तचरी गतिविधि अन्तर्गतका दफा 8, 9 र 10 मा रहेका प्रावधानहरू विवादमा परेका छन्। दफा 8 मा अनुसन्धानको सिलसिलामा कुनै पनि कार्यालय, सङ्घ संस्था वा व्यक्तिको स्वामित्वमा रहेको स्थान, भवन, घर वा सवारी साधनमा प्रवेश गर्न सक्ने उल्लेख छ। यस्तै दफा 9 ले गुप्तचरी गतिविधि सम्बन्धी व्यवस्था गरेको छ, जसमा राष्ट्रिय हित तथा सुरक्षाको विषयमा गुप्तचरी सम्बन्धी काम कारबाही गर्दा आवश्यकता अनुसार रक्षात्मक, प्रतिरक्षात्मक र प्रतिकारात्मक कार्य गर्न सक्ने अधिकारको व्यवस्था गरिएको छ। दफा 10 ले भने सूचना सङ्कलन सम्बन्धी विशेष व्यवस्था गरेको छ। यस दफाको 1 मा गुप्तचरी क्रियाकलाप सिलसिलामा विभागले संदिग्ध वा निगरानीमा रहेका व्यक्ति, सङ्घ संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यममा भएका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा वितरणलाई निगरानीमा अनुगमन वा इन्टरसेक्सन गर्न तथा अभिलेख गर्न सक्ने प्रस्ताव गरिएको छ। विधेयकको यही दफामा व्याख्या गरिएको विषयलाई लिएर पछिल्लो समय बढी विवादित बन्न पुगेको छ। यो प्रावधानले संविधानले दिएको व्यक्तिको गोपनीयताको हक हनन गर्न सक्ने भन्दै विभिन्न सरोकार निकायहरूले आवाज उठाइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यस विधेयकको विरोध गर्दै आएको छ।
सरकारको चाहिँ विरुद्धमा केही कुरा बोल्यो भने भित्ताको कान हुन्छ, त्यसले सुन्छ भन्थे अरे। अनि त्यो कुरा पञ्चायतमा पनि भनियो। अनि बल्ल बल्ल 46-47 सालको पछि हामीहरूले चाहिँ के छ भने त्यस कुरालाई रोक्नको निम्ति गोपनीयताको हक लगायत स्वतन्त्रताका हकहरू सब राख्यौँ संविधानमा। त्यसपछि 62-63को जुन आन्दोलन भयो, शान्ति सम्झौता भयो, त्यसपछि हामीहरू धेरै खुकुलोपन महसुस गरिरहेका छौँ। तर यति बेलामा यो नेपाल विशेष सेवा विधेयक जुन सरकारले ल्याइराखेको छ, सोझै स्वतन्त्रताको हकमाथि चाहिँ हमला गरिरहेछ, मौलिक हकमाथि हमला गरिरहेछ, प्रेसको हकमाथि हमला गरिरहेछ, सूचनाको हकमाथि हमला गरिरहेछ र त्यति नपुगेर हाम्रो गोपनीयताको हकमाथि सिधा प्रहार गरिरहेछ।
संविधानले चाहिँ यो सरकारले संविधानले दिएका विचार र अभिव्यक्ति स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने काम भएको छ। फौजदारी संहितामा सामाजिक सञ्जालमा कुनै पनि सार्वजनिक ठाउँमा कसैलाई गाली गर्न पाइँदैन, कानुनमा त्यो प्रष्टै छ। र अर्को कुरा, यो विधेयकले कसैलाई होच्याउने, जिस्क्याउने र कुनै पनि ठाउँमा गलत कार्य गर्दाखेरि विधेयकमा पहिला कानुनमा प्रष्ट छ, कुनै सामाजिक कार्टुनहरू मार्फत कसैलाई चाहिँ मान मर्यादा गर्दा त्यहाँ कानुन छ, प्रहरीले त्यसलाई कारवाही गरेको छ, त्यसमा केही थरपट गर्न सकिन्छ। तर विधेयक नै यसरी पास गरेर नेपाली जनताका हक, मौलिक हक र स्वतन्त्रमा हनन गर्ने यो ठुलो कुण्ठा अगाडि बढेको छ।
एजेन्सीको आडमा सरकार चलाउन चाहन्छ। कुनै पनि काम त्यो जासुसी नै किन नहोस्, कानुनको मातहतमा हुनुपर्छ, अधिकार क्षेत्रभित्र रहेर गर्नुपर्छ। जासुसी हरेक मान्छेले गलत हुन्छ भनेर गर्ने कि केही मान्छे गलत हुन्छन् भनेर सुरु गर्ने, प्रश्न यो। तर हरेक मान्छे गलत हुन्छन् भन्ने अवधारणाबाट कानुन बनाउन सकिँदैन। यो विशेष सेवा विधेयक सिधै नागरिकको अधिकार हनन र अपहरण गर्ने किसिमको आएको छ। सम्माननीय अध्यक्षज्यू, हामी प्रति जासुसी निकाय नखोल्नुहोस् भनेका छैनौँ, तर प्रश्न के हो भने प्रति जासुसी युनिट खोल्दा हाम्रो अधिकार किन खोज्नुहुन्छ, किन जताभावी इन्टरसेप्ट गर्नुहुन्छ? प्रति जासुसी युनिट देशका शत्रुका लागि हो, हामी मित्र नागरिक हौँ, तर हाम्रो हकमा किन प्रयोग गर्नुहुन्छ? अहिले विधेयक सरकारलाई राजनैतिक दुरुपयोगको बाटो खोलिदिएको छ। सत्ताको हिसाबबाट हेर्दा जो मान्छे प्रतिपक्षमा छ उसलाई समाप्त पार्न यो विधेयक उपयोगी छ।
यस्तै इन्टरनेट वा दूरसञ्चार प्रदायकसँग कसैको फोन वा इन्टरनेट मार्फतको भएको सूचना मागेमा उपलब्ध गराउनु पर्ने प्रस्तावको पनि विरोध भएको छ। यो विधेयकमा समावेश गरिएको व्यवस्थाले जोसुकैको पनि टेलिफोन रेकर्ड हुन सक्ने, गोपनीयता भङ्ग हुन सक्ने भन्दै तर्क गरिँदै आएको छ। त्यसका लागि अदालतको अनुमति पत्र मात्र फोन ट्यापिङ गर्न सक्ने व्यवस्था विधेयकमा राख्न माग गरिँदै आएको छ।
तर दफा 10 को उपदफा 4 मा अनुसन्धानका क्रममा प्राप्त भएका विवरण, संकेत वा सूचना जुन प्रयोजनको लागि प्राप्त गरिएको हो सो प्रयोजनको लागि मात्र प्रयोग गर्नुपर्नेछ र त्यसको विवरण सूचना अन्य प्रयोजनको लागि कुनै निकाय वा अधिकारीलाई उपलब्ध गराउने छैन भनी उल्लेख गरिएको छ। सत्तारूढ दलले भने विधेयकको यही उपदफालाई व्याख्या गर्दै राष्ट्रिय हित तथा सुरक्षाको लागि अनुसन्धान गर्न पाउनुपर्ने धारणा राख्दै आएको छ।
मलाई चाहिँ यो रमाइलो के लाग्यो भने यस्तो त मैले कहिले सुनेकै थिइनँ। डकैती गर्नेलाई 10 वर्ष जेल हुन्छ भन्ने कानुन बनायो भने आफै यो त बनाउनु हुँदैन, किनभने हामीले डकैती गऱ्यो भने दोष लगाइदियो भने के गर्ने भनेर उफ्रियो भने के गर्ने? चोरी गर्नेलाई सजाय हुन्छ भन्यो भने यो चोरी गर्नेलाई सजाय हुन्छ चाहिँ भन्नै भएन क्या। यत्रो जनता छन्, यत्रो जनतामध्ये चोर भनेर कसैले सम्झिनुहुन्छ भन्यो भने के गर्ने? समस्या यो हो। नेपालको र नेपालीको अहित गर्ने कुनै कपुत छ भने यसलाई लागू हुन्छ, किटान साथ लेखेको छ। त्यस्तै गरेर यसको इन्टेलिजेन्स हो यसको मुख्य काम। अमेरिकाको CIA कुन कानुनले चल्छ? नेपालमा आएर CIA ले काम गरिराखेको छ, त्यसका तलब भत्ता यहाँका बेइमानहरूले खाइराखेका छन्। त्यो नेपालले थाहा पाउनु पर्यो कि परेन? त्यसले टेलिफोनमा कहाँ कुरा गर्छ सुन्नु पर्यो कि परेन? यसै गरी र हैरान पारेको छ, रले हाम्रो नेपाललाई आन्तरिक मामिलामा हस्तक्षेप गरिराखेको छ। त्यसको एजेन्ट को को हुन्, ती एजेन्टलाई खोजी खोजिकन कारवाही गर्नु पर्यो भनेर यो ऐनमा लेखेको छ। त्यसलाई कारवाही गर्ने कि नगर्ने? गर्न लाग्यो खबरदार, त्यसलाई गर्न लाग्यो भन्नु मिल्छ? अब भूगोल लगायतका सारा चिजका प्रविधिहरूले अहिले गुगल भन्ने छ, गुगल त्यसले सारा हाम्रा रेकर्ड उसले लैजान्छ। मेरो घरको छत ट्वाक्क त्यहाँ पो देखाइरहेको। अब यो प्रकार उसले कसरी नियन्त्रण गर्छ? विदेशीले गर्न पाउने, नेपालीले गर्न नपाउने भन्ने प्रकारको कुरा आउन थाल्यो। यो गलत हो। आतङ्ककारीलाई, सङ्गठित अपराध गर्ने अपराधीहरूलाई, लागु औषध कारोबार गर्ने कारोबारीहरूलाई यो कानुन लागू हुन्छ। यसैले कस्तो फटाइ गरिदिए बिचरा बाटोमा हिँड्ने दुईटा कम्प्युटर चलाइरहने प्रेमी प्रेमिकाको कुरा टेप गर्दैन क्या। यो वाहियात कुरा किन भने? यस्तो नहुने कुरा किन उकास्यो? यस प्रकारले खुकुरी किन बनाएको? मान्छे मार्न होइन नि। बन्दुक किन बना? मान्छे मार्न होइन नि। बम किन बना? मान्छे मार्न होइन नि। त्यस कारणले यस्ता कुरालाई हामीले सरल ढङ्गबाट लिनुपर्छ।
यो सूचना लिने, सूचनाको निगरानी गर्ने भन्ने कुरा जो पाए त्यही, जसको पाए त्यसको होइन। यसमा चाहिँ कन्टेन्टको रूपमा के भनेको छ भने स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाधीनताका विपरीत कसैले कार्य गर्दैछ भन्ने संदिग्ध लागेको व्यक्ति वा संस्थाको सूचनाको बारेमा निगरानी राख्ने भन्ने कुरा छ। त्यो निगरानी राख्ने तरिका फेरि अनुसन्धान अधिकृतलाई मनपर्ने बित्तिकै मेरो विरुद्धमा निगरानी राख्न पाउने अवस्था छैन। यो अनुसन्धान त्यस्तो लागेमा, संदिग्ध लागेमा, यसले के भन्छ भने संदिग्ध लागेमा अनुसन्धान अधिकृतले मुख्य निर्देशकको अनुमति लिएर के कामको लागि सूचना लिने, सूचनामा निगरानी गर्ने, सूचना सङ्कलन गर्ने त्यो गर्न पाउँछ, तर त्यो प्रयोजन बाहेक अर्को प्रयोजनमा प्रयोग गर्न पनि पाउँदैन, कसैलाई दिन पनि पाउँदैन भनेको छ। त्यो भएर त्यस्तो धेरै सूचनाको बारेमा डराउनु पर्ने अवस्था मैले देख्दिनँ। अघि नै पूर्ववक्ता माननीयज्यूले भनिसक्नुभयो, अपराध गर्नेको त सूचना हामीले हेर्नै पर्छ र हामीले जतिसुकै हेर्दैनौँ भने पनि अहिलेको यो विश्वव्यापी सूचनाको सञ्जालमा हाम्रा हरेक सूचनाहरू इमेलमा भएका, सामाजिक सञ्जालमा भएका सूचनाहरू प्रकाशित त छन् नै। कसैले गलत काम गर्छ भने त्यस्तोको निगरानी हुन जरुरी छ जस्तो मलाई लाग्छ।
हामी देखिराखेका छौँ देशभित्र थुप्रै अवाञ्छित गतिविधिहरू भइराखेका हुन्छन्। नागरिकको हक अधिकार हनन गर्ने, मौलिक हक हनन गर्ने प्रकारका गतिविधि हामी देखिराखेका छौँ। सदनमा हामी बोलिराखेका छौँ। अपहरणका कुरा, बम पड्केका कुरा, आग लागेको कुरा हामी देखिराखेका छौँ भने यो जनताको धनजनको सुरक्षा गर्ने दायित्व सरकारको हो। यस कारणले यसलाई सूचना पनि सङ्केन्द्रण गर्नु, त्यसलाई केन्द्रीकरण गर्नु, एकीकृत गर्नु यो आजको आवश्यकता हो। यसले कहीँ नागरिकको मौलिक हकको चाहिँ खण्डन गरेको अथवा हस्तक्षेप गरेको भन्ने मैले यहाँ देखिनँ।
विधेयकको पक्ष र विपक्षमा बहस भइरहँदा सरकारले भने मुलुकको स्वतन्त्रता, भौगोलिक अखण्डताका साथै राष्ट्रिय सुरक्षा हित र शान्ति सुरक्षा व्यवस्था कायम गर्न सो विधेयक ल्याएको बताउँदै आएको छ।
यहाँ भएका प्रावधानहरू लोकतान्त्रिक विधिबाट कार्यान्वयन हुन्छन् र ती जनप्रतिनिधिहरू मार्फत बनेको कानुन जुन अहिले कार्यान्वयनमा आउँछ त्यो कार्यान्वयनको तहमै नआइकन हामीले शङ्का आशंका यस्तो हुन सक्छ कि भन्ने पूर्व अनुमान गर्नु पनि त्यति उपयुक्त नहोला। कतिपय कानुनहरू कार्यान्वयन गर्दै जाँदा कहिलेकाहीँ केही समस्या आउन सक्छन्, त्यसैले संशोधनमा हामीले लाने पनि गरेका छौँ। तर अहिले कानुन निर्माणकै चरणमा हामीले यसमा भएका राम्रा व्यवस्थाहरूलाई अपवादको रूपमा लागू हुन्छ कि भन्ने किसिमको आशंका मान्य सदस्यज्यूहरूले नगरिदिनु हुन पनि म अनुरोध गर्दछु। दोस्रो कुरा, संविधानमा भएका मौलिक हकहरू, गोपनीयताका हकहरू, यी सम्बन्धी व्यवस्थाहरूलाई प्रतिकूल असर पर्ने गरी सरकारले कानुन ल्याउँदैन। सरकार आफै संविधान कार्यान्वयनमा अघि बढेको प्रतिबद्ध सरकार हो। यदि त्यसो हो भने कुन कुन दफामा कहाँ कहाँ संविधान प्रदत्त गोपनीयताको हक, सूचनाको हक अथवा मौलिक हकका अरू विधाहरू प्रभावित हुन्छन्, यसमा हामी छलफल गर्न सक्छौँ। तर सरकारको यसमा स्पष्ट दृष्टिकोण छ। सरकारले नागरिकको मौलिक हकलाई सुव्यवस्थित सुरक्षित गर्नको लागि चाहिँ यो कानुन ल्याइरहेको छ। मूलत आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार हनन नहोस्, आफ्नो अधिकार प्रयोग गर्दा अर्को नागरिकलाई हानि नोक्सानी नहोस्, सामाजिक सद्भाव नखलबलियोस्, राष्ट्रिय सुरक्षामा आँच नपुर्याओस् भन्ने हिसाबले मौलिक हकभित्र नागरिकका दायित्व पनि त हुँदा हुन्, ती दायित्वहरू पनि हुनुपर्छ है भन्ने पनि विषयलाई सुनिश्चित गर्नलाई यो कानुन ल्याइएको हो।
त्यसो त राष्ट्रिय सभामा पेश भएर आवश्यक छलफल र संशोधनका लागि संसदीय समितिमा पुगेको उक्त विधेयकमा नेकपा र काङ्ग्रेस लगायतका दलहरूले अदालतको अनुमति नलिई कसैको पनि फोन कुराकानी रेकर्ड गर्न पाउने अधिकार गुप्तचरी निकायलाई दिन नहुने प्रस्ताव दर्ता गराएका छन्। काङ्ग्रेस सांसद राधेश्याम अधिकारीसहित सरिता प्रसाई, प्रकाश पन्त र धनकुमारी खतिवड़ाले दर्ता गर्नुभएको संशोधन प्रस्तावमा नेपाली नागरिकका हकमा सूचना सङ्कलन तथा गुप्तचरी क्रियाकलापका सिलसिलामा अदालतको अनुमति नलिई इन्टरसेप्सन गर्न पाइने छैन भनी उल्लेख गर्नुभएको छ। साथै सूचना सार्वजनिक गर्ने गुप्तचरी अधिकारीलाई 10 वर्षदेखि जन्मकैदको सजाय हुनुपर्ने संशोधन प्रस्ताव गर्नुभएको छ। सत्तारूढ दलका सांसद विमला राईले भने सरकारले प्रस्ताव गरेको सो व्यवस्था यथावत राख्नुपर्ने तर्क गर्दै अनुसन्धान विभागले गरेका काम चित्त नबुझे व्यक्तिलाई अदालत जाने बाटो खुल्ला गरिदिनुपर्ने प्रस्ताव गर्नुभएको छ। आफ्ना व्यक्तिगत सूचना सङ्कलन भएको कारण र विधि बारेमा चित्त नबुझे वा सूचना सङ्कलन व्यक्ति वा निकायलाई दुरुपयोग भएको लागेमा यसको विरोधमा अदालत उजुरी गर्न बाधा पुर्याइने छैन, राईको संशोधन प्रस्तावमा लेखिएको छ। यस्तै सत्तारूढ दलका सांसद रामनारायण बिडारीले भने सन्दिग्ध र आवश्यकता अनुसार भन्ने शब्दहरू विधेयकमा आवश्यक नपर्ने भएकाले संशोधन गर्ने प्रस्ताव गर्नुभएको छ। विभागले गोप्य अभियान सञ्चालन गर्न तथा सूत्र परिचालन गर्न छुट्टै कार्यविधि बनाउने विधेयकको प्रस्ताव हटाउनु पर्ने उहाँको संशोधन प्रस्ताव छ। सङ्घीय संसद सचिवालयले तय गरेको कार्यतालिका अनुसार आगामी माघ 12 गते प्रतिनिधि सभाले नयाँ सभामुख पाउनेछ। हवस् त कार्यक्रम संसद फोकस आज यति नै। अर्को साता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।